बुलिङटार भलेटार समाज विकास कार्यक्रमले जुन यो सांस्कृतिक कार्यक्रम र वडा स्तरीय खेलकुद कार्यक्रममा मलाई प्रमुख अतिथि बनाएर बोलाइदिनु भयो, त्यसको लागि हाम्रो अर्जुन पुलामी भाइ, विशेष गरेर भवि राणाज्यू लगायत होल इन्टायर टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र वास्तवमा बुलिङटार भलेटार विकास समाजले यो समाजको रूपान्तरण निम्ति यो समाजको रूपान्तरण र यो समाजको परिवर्तनको निम्ति जुन भलेटार समाज विकासले जुन सामाजिक गतिविधि कार्यक्रमहरू गर्दै आएको छ, त्यो धेरै अनुकरणीय, धेरै प्रशंसा योग्य कार्यहरू छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। योभन्दा अगाडि पनि यो विकास समाजले धेरै महत्त्वपूर्ण कार्यक्रमहरू राख्दै आएको छ। यो माघे सङ्क्रान्तिको अवसरमा जुन यो वडा स्तरीय खेलकुद र सांस्कृतिक कार्यक्रममा जुन भव्य रूपमा यो कार्यक्रम राखिदिएर यो कार्यक्रमको भव्य रूपमा सफलताको शुभकामना पनि दिन चाहन्छु। र वास्तवमा यो भलेटार समाजले जुन यो समाजलाई जोड्ने काम र यो समाजको रूपान्तरणको निम्ति, यो समाजको परिवर्तनको निम्ति जुन यो समाज, यो भलेटार विकास समाजले गर्दै आएको काम धेरै सराहनीय छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। वास्तवमा मैले आज भन्नै पर्छ, म यो भूगोलसँग धेरै नजिकको एउटा सम्बन्ध पनि छ। यो यहाँको हावा, यहाँको पानी, यहाँको बुवा आमा, यहाँको दाजुभाइ दिदीबहिनीसँग धेरै नजिकको एउटा सम्बन्ध पनि मेरो एउटा प्रगाढ सम्बन्ध छ। निश्चित रूपमा म धेरै यहाँको बुवा आमा, दिदीबहिनी, दाजुभाइहरूसँग चिर परिचित पनि छु। म वास्तवमा मैले भन्नै पर्छ, आज मेरो जन्मथलो गैँडाकोट भए पनि मेरो अर्को जन्मथलो भनेको मेरो कर्मथलो भनौँ न, मलाई राजनीतिक रूपमा माया गर्ने, सामाजिक रूपमा माया गर्ने भनेको यो बुलिङटार पनि मेरो एउटा कर्मथलो, जन्मथलो जस्तै हो, गैँडाकोट पछिको दोस्रो। वास्तवमा आज मैले भन्नै पर्छ, हामी यो चुनावी सङ्घारमा छौँ, हामी चुनावको माहौलमा होमिसकेको अवस्था छ। यो बुलिङटार गाउँपालिकाले निरन्तर यहाँको बुवा आमा, दाजुभाइ दिदीबहिनीले, म एउटा पार्टीको एउटा कार्यकर्ता भएको हुनाले के कुराहरू जोड्न चाहन्छु, निश्चित रूपमा यहाँको बुलिङटारको बुवा आमा, दाजुभाइ दिदीबहिनीले जुन आजको दिनसम्म निरन्तर जुन नेपाली काङ्ग्रेसलाई निरन्तर सहयोग गर्दै आउनुभएको छ, त्यसको लागि म एकदम हृदयदेखि नमन पनि गर्न चाहन्छु र तपाईँहरूको म ऋणी पनि छु भन्न चाहन्छु। र वास्तवमा मैले भन्नै पर्छ, अहिले म मेरो राजनीतिक यात्रा मैले वास्तवमा भन्ने हो भने म बुलिङटार त्यो बेलाको सडक सञ्जाल नभन्दा बुलिङटार कोथरबाट र यो बुलिङटार साबिक बुलिङटारबाट मैले सुरुवात गरेको थिएँ। र आज म सामाजिक एउटा राजनीतिक कार्यकर्ता भएको हुनाले म चाहे राजनीतिक हिसाबले होस् चाहे सामाजिक हिसाबले होस् बुलिङटारको हरेक समस्यासँग म धेरै नजिकसँग जुझ्दै आइरहेको छु। चाहे स्वास्थ्य सेक्टरमा होस्, चाहे प्रशासनिक सेक्टरमा होस्, चाहे विकासको काममा होस्, अरू बढी त विशेष गरेर यहाँको पुलिसहरूमा भर्ना गर्ने सम्बन्धमा होस्, आर्मी भर्ना गर्ने सम्बन्धमा होस्, म उहाँहरूसँग धेरै नजिकसँग जोडिएको छु। किन भन्नुहुन्छ भने मैले अनगिन्ती यहाँको समस्याहरूसँग म एकदम नजिक छु। किन भन्नुहुन्छ भने अहिले त सडक सञ्जाल बनिसकेको अवस्था छ, योभन्दा अगाडि सडक सञ्जाल नबन्दा जुन त्यो बेलाको अवस्थामा म यहाँको चाहे बिरामीको उपचारको क्रममा होस्, चाहे पुलिस भर्नाको क्रममा होस्, मैले निरन्तर सहयोग गर्दै आएको छु। र म धेरै नबोलिकन म के भन्न चाहन्छु भने अहिले यो रमाइलो एउटा माहौलमा म केही शब्द राख्न चाहन्छु। निश्चित रूपमा हामी चुनावी अब एउटा माहौलमा होमिसकेको अवस्था, फागुन 21 मा चुनाव अब भोटिङको अवस्था छ। म आग्रह गर्न चाहन्छु मेरो यहाँको बुलिङटारको बुवा आमा, दाजुभाइ दिदीबहिनीलाई सम्पूर्णलाई म एकचोटि फेरि नेपाली काङ्ग्रेसलाई जुन तपाईँहरूले 2048 सालदेखि निरन्तर सहयोग गर्दै आउनुभएको छ, अब एकचोटि सहयोग गर्न म आग्रह गर्दै म धेरै नबोलिकन म नेपाल उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था, राज्यपछिको दोस्रो सञ्जाल, हामी व्यवसायहरूको हक हित र अधिकारको लागि लड्ने संस्था। आज व्यवसायहरू यति प्रताडित छ, व्यवसायहरू यति चुनौती र च्यालेन्जिङमा दौरमा गुजिरहेको अवस्था छ, चाहे ब्याङ्क ब्याजको हिसाबले होस्, चाहे अहिले वर्तमान परिस्थितिमा अस्ति भर्खरै जुन जेनजीको 23 र 24 को आन्दोलनले जुन अहिले जुन जेनजीको आवरणमा जेनजीको उद्देश्य जुन सुशासन र भ्रष्टाचारको मुद्दामा भए पनि, राम्रो मुद्दामा भए पनि, तर जुन जेनजीको आवरणमा जुन घुसपेट गरेर जुन कार्यपालिका, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकामा जुन तोडफोड आगजनी गर्यो त्यसको निजी क्षेत्र घोर भर्त्सना पनि गर्न चाहन्छु र निजी क्षेत्रलाई पनि व्यापक रूपमा तोडफोड गरेको छ। निश्चित रूपमा हामीले जुन जेनजीको आवरणमा तोडफोड र जुन आगजनी गरेको छ त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने हामीले प्रशासनलाई जोरदार माग पनि गरेका छौँ। हामीले प्रधानमन्त्रीलाई पनि माग गरिरहेका छौँ। जबसम्म यस्ता गतिविधिहरू जुन अराजक गतिविधिहरू घटनाहरू घट्दै गर्छ तबसम्म निजी क्षेत्रमा लगानीको वातावरण हुन्छ जस्तो मलाई लाग्दैन। अहिले राज्यले यसलाई इनिसिएसन लिएर सुरक्षाको प्रत्याभूति जबसम्म गर्दैन तबसम्म लगानीको वातावरण हुन सक्छ जस्तो मलाई लाग्दैन। हामी निजी क्षेत्रको मूल मन्त्र भनेको धेरैभन्दा धेरै लगानी भित्राउनु हो र यहाँको रेभेन्यू जेनेरेट गर्ने र यहाँ रोजगारी सिर्जना गर्ने हो भन्ने मेरो आफ्नो बुझाइ पनि छ। निश्चित रूपमा अब देशलाई उद्यमशीलता र उत्पादनतिर जोड दिनुपर्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। यहीँको जनतालाई यहाँ सिपमूलक तालिम दिएर यहीँ रोजगारी सिर्जना गर्नुपर्छ भन्ने हामी निजी क्षेत्रको मूल माग पनि छ। र वास्तवमा अब हामी यहाँ आफ्नो भविष्य नदेखेर यहाँ अधिकांशहरू चाहे शिक्षाको सेक्टरमा होस् चाहे रोजगारी सेक्टरमा होस्, वैदेशिक रोजगारको सिलसिलामा जुन गइरहेको अवस्था छ, अब हामीले निजी क्षेत्रले यही देशमा उत्पादन र उद्यमशीलतालाई जोड्दै र कृषि, पर्यटन र जलस्रोतमा प्रचुर सम्भावना भएको यो देशलाई जोड्दै अब हामीले सिपमूलक तालिम यो देशमा गराएर यही रोजगारी सिर्जना गर्नुपर्छ भनेर हाम्रो मुख्य माग पनि छ। र म धेरै नबोलिकन के भन्न चाहन्छु भने यो हामी यो अहिले खेलकुदको जुन हाम्रो यो कार्यक्रम पनि छ र म भन्नै पर्छ यो नोरपुर जिल्लाले खेलकुदको माध्यमबाट धेरै खेलाडीहरू उत्पादन पनि गरेको छ र राष्ट्रिय खेलकुदमा पनि खेल्ने अवसर पनि पाएको छ र अविकसित मुलुकहरूमा खेलकुदको माध्यमले अहिले त्यहाँ धेरै राष्ट्रहरू जस्तै ब्राजिल भयो, अर्जेन्टिनाहरूलाई चिनाउने एउटा काम पनि गरेको छ। निश्चित रूपमा हामी राज्यले खेलकुदलाई त्यति महत्त्व दिएको छैन, राज्यले अलिकति विभेद गरेको छ खेलकुदलाई, तर हामी निजी क्षेत्र जहिले पनि खेलकुदलाई प्राथमिकता साथ अगाडि बढाउनुपर्छ भनेर राज्यसँग जोरदार माग पनि गरेका छौँ र प्रदेश सरकारसँग हामीले जोरदार माग पनि गरेका छौँ। यही स्थानीय पालिकाको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँले निश्चित रूपमा खेलकुदलाई महत्त्वको साथ हेरेर सहयोग पनि गर्दै आउनुभएको छ यहाँको अध्यक्षज्यूले, हाम्रो उपाध्यक्षज्यूहरूले। र म अहिले भन्नै पर्छ यो भलिबल यहाँ खेलाउने अहिले ग्राउन्ड यही ग्राउन्ड हो मलाई जहाँसम्म लाग्छ, तर ग्राउन्ड पनि व्यवस्थित छ जस्तो मलाई लाग्दैन। यहीँको अब स्थानीय पालिकाको उपाध्यक्षज्यूलाई म के आग्रह गर्न चाहन्छु भने खेलकुदको एउटा ग्राउन्डको व्यवस्थापन गरिदिनुहोस् र हजुरले सक्नु भएन भने गण्डकी प्रदेश सरकारलाई भनेर हुन्छ कि केन्द्रीय सरकारलाई भनेर हुन्छ, हामी निश्चित रूपमा त्यो जोरदार माग पनि गर्न चाहन्छु। र म धेरै नबोलिकन अहिले सांस्कृतिक एउटा माहौल भएको हुनाले तपाईँहरू मनोरञ्जनमा बढी अलिकति ध्यान केन्द्रित भएको हुनाले मेरो जुन म धेरै नबोलिकन म के आग्रह गर्न चाहन्छु भने फागुन 21 गते जुन हामी निर्वाचनको सङ्घारमा छौँ, हामी त्यो दिन हामीले भोट हाल्ने दिन पनि हो। म तपाईँहरूको भाइ भतिजा छोरा सम्झेर म आग्रह के गर्न चाहन्छु भने जुन बुलिङटारले अहिलेसम्म 2048 सालदेखि निरन्तर सहयोग गर्दै भोट काङ्ग्रेसमा भोट हाल्दै विजय गराउँदै आउनुभएको छ, अहिले पनि विजय गराउनलाई अनुरोध गर्दै यो मेरो भनाइ यही बिट मार्दै म अन्तमा धेरै नबोलिकन के भन्न चाहन्छु भने म निश्चित रूपमा म तपाईँहरू जस्तो एउटा सामान्य घर परिवारको व्यक्ति हो, म तपाईँहरू जस्तो सामान्य घर परिवारबाट आएको व्यक्ति हो। म कुनै राजनीतिक पृष्ठभूमिबाट न कुनै औद्योगिक व्यवसायबाट आएको होइन। तपाईँहरूको सहयोग, तपाईँहरूको सपोर्ट र तपाईँहरूको मायाले यो ठाउँमा उभिएको हो। आज म नेपाली काङ्ग्रेसको यो क्षेत्र नम्बर 1 को क्षेत्रीय सभापति पनि छु र नेपाल उद्योग वाणिज्य महासङ्घ मेरो मातहतमा 11वटा जिल्ला 24वटा उद्योग वाणिज्य सङ्घ छ। लगभग 20 लाख उद्योगीहरू मसँग आबद्ध छ म त्यो निजी क्षेत्रको अध्यक्ष पनि हो र यहाँ जिल्ला उद्योग वाणिज्य सङ्घको संस्थापक अध्यक्ष, निवर्तमान अध्यक्ष पनि हो। म आग्रह गर्दै, म तपाईँहरूको दुःखको साथी हो, म तपाईँहरूको सुखको साथी होइन। म अन्तमा धेरै नबोलिकन फागुन 21मा जुन तपाईँले निरन्तर सहयोग गर्दै आउनुभएको छ, फेरि पुनः एकचोटि सहयोगको आग्रह गर्दै म मेरो यो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय निजी क्षेत्र, जय नेपाल।